बाघको आक्रमणमा परेका सन्तरामलाई वन समन्वय समिति कञ्चनपुरको आर्थिक सहयोग। कृष्णपुर नगरपालिका वडा 6 स्थित एकता सामुदायिक वनमा हेरालुका रूपमा काम गरिरहेका सन्तराम चौधरीलाई बाघले आक्रमण गरेको थियो। आक्रमणपछि उपचार अत्तरिया स्थित अस्पतालमा भइरहेको छ र यसबारेमा बताउँदै वन समन्वय समिति कञ्चनपुरका अध्यक्ष महेश दत्त जोशी।
4 बजेतिर बलुवाफाँटा गाउँदेखि पश्चिमपट्टि लालझाडी जङ्गलको छेउमा रहेको एकता सामुदायिक वनको क्षेत्रमा दुईजना वनहेरालुहरू गस्ती गर्ने क्रममा जङ्गलमा उहाँहरूले पहिला बाघ भन्नुभएको थियो, पाटे बाघ, अहिले बुझ्दै जाँदा चितुवा भन्ने कुरा प्रमाणित भएको छ। वनले पनि अहिले हाम्रो डिभिजन वनको पनि कर्मचारीहरूले अनुसन्धान गर्दा र उहाँहरूले पनि त्यो रुखमा रौँहरू र नाङ्ग्राहरू हेर्दा बच्चा भएको चितुवा, वयस्क चितुवाले आक्रमण गरेको भन्ने उहाँको भनाइको आधारमा हिजो चाहिँ न्युजमा पनि आयो, मैले पनि लेखेँ चाहिँ पाटे बाघ भनेर, पाटे बाघ चाहिँ नभएको भन्ने कुरा बुझिएको छ। र जे भए पनि उहाँ हस्पिटलमा उपचारको क्रममा हुनुहुन्छ। सख्त घाइते उहाँको हात र निधारमा गहिरो चोट रहेको अवस्थामा आर्थिक अवस्था कमजोर भएकोले हाम्रो तर्फबाट सामुदायिक वन समन्वय समिति छाता सङ्गठन कञ्चनपुर बाणीमा कार्यालय रहेको यस संस्थाको तर्फबाट उहाँलाई उपचार खर्चका लागि राहत स्वरूप 10,000 रुपियाँ दिने निर्णय गरेका छौँ र उहाँलाई 10,000 रुपियाँ म उपलब्ध गराउन चाहन्छु। र सबै सहयोगी संस्थाहरूलाई, सामुदायिक वनहरूलाई अहिले बिमाको प्रक्रिया नभएकोले उहाँलाई साह्रै कठिनाइ छ र नेपाल सरकार, वन मन्त्रालय, प्रदेश वन मन्त्रालय, डिभिजन वन कार्यालय लगायत सहयोगी संस्थाहरूलाई उहाँलाई आवश्यक आर्थिक सहयोगका लागि हार्दिक अपिल पनि गर्दछु, हार्दिक अनुरोध पनि गर्दछु। उहाँको स्वास्थ्य उपचारको क्रममा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र आगामी दिनमा संरक्षण कर्मीहरूको हतोत्साहित नभइकन काम गर्नुहुनेछ। यसरी चाहिँ जङ्गलमा चाहिँ मानव वन्यजन्तु द्वन्द्व बढेको छ लालझाडी क्षेत्रमा। सम्बन्धित सबै पक्षलाई यो विषयमा गम्भीरताका साथ यो मानव वन्यजन्तु द्वन्द्व जस्तो हात्तीले आक्रमण गर्ने, बाघले आक्रमण गर्ने, जङ्गली जनावरहरूले खेतीपातीको कुरा त अब नगण्य अवस्थामा क्षति भइरहेछ। यस्तो अवस्थामा सम्बन्धित सबै पक्षलाई समयमै राहत, क्षति राहतको व्यवस्थापन गरिदिन र द्वन्द्वलाई चाहिँ व्यवस्थापनका लागि सहज वातावरण बनाई मानव वन्यजन्तु सहअस्तित्व कायम गर्नका लागि सहयोग गर्न सबै संस्थाहरूलाई, संरक्षणकर्मीहरूलाई हार्दिक अपिल गर्दछु। सबै पत्रकार साथी।